Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। स्टोरी सुनेर साथ सपोर्ट दिनु है। के हुन्छ भने एकजना चाहिँ बिजनेसम्यान हुनुहुन्छ, एउटा सहरको भनौँ न होइन, एउटा जिल्लाको सहरको भनौँ। अनि उहाँ चाहिँ त्यो जिल्लाको सबैभन्दा धनी बिजनेसम्यान। यस्तो राम्रो बिजनेस चलेको हुन्छ। त्यसपछि सधैँ एकनासको हुँदैन समय भनिन्छ नि त। अनि नभन्दै समय बित्दै जान्छ, उहाँको बिजनेस घाटा लाग्छ है, घाटा लाग्छ। अनि उहाँको सब सम्पत्तिहरू ऊहरू सकिन्छ, निलाम हुन्छ, ऊ गर्छ। अनि उहाँ एकदम गरिब हुनुहुन्छ र बिजनेस गर्ने आँट पनि उहाँलाई आउँदैन कि मेरो लस्ट भयो भनेर खालि त्यसमै मात्र फोकस गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई बिजनेस रिस्टार्ट गर्न नि आउँदैन, त्यो मनै लाग्दैन, आउँदैन भन्दा नि होइन, त्योतिर ध्यानै जाँदैन। अनि अब के गर्ने एकदम चिन्तित हुनुहुन्छ। अनि अब मर्न बाहेक सिवाय केही छैन, म त्यति राम्रो लाइफस्टाइल बिताइरहेको मान्छे, अब मसँग केही छैन, म बाँचेर के काम भनेर। अनि त्यो गाउँमा चाहिँ एउटा एकदम राम्रो डाँडाबाट चाहिँ अनि त्यसपछि खोला हुँदो रहेछ होइन। अनि त्यो खोलामा चाहिँ धेरैलाई सुसाइड गर्नको लागि सजिलो भएर सुसाइड गर्ने ठाउँ नै भएको हुँदो रहेछ। अनि उहाँ म पनि त्यहीँबाट हाम फालेर मर्छु भन्नुहुन्छ। अनि त्यसपछि मर्न भनेर जानुहुन्छ। अनि त्यहाँनिर चाहिँ मर्न भनेर हाम फाल्न लागेकै बेलामा अनि होइन साँझ बिहान बिहान हुन लागेको हुन्छ 3-4 बजेतिर है। अब ढिलो भयो भने त अरूले देख्छ, थाहा पाउँछ, त्योभन्दा अलिकति उ भयो भने त अब चाहिँ म हाम फाल्नुपर्छ भनेर अनि उ गर्नुहुन्छ। अनि नभन्दै त्यहाँनिर एकजना गुरुजी भनौँ न, जो ध्यान गर्नलाई होइन, त्यो अब बिहानै मर्निङको समयमा ध्यान गऱ्यो भने धेरै त्यो आइडियाहरू आउँछ, धेरै राम्रो राम्रो कुराहरू भगवान्सँग कनेक्ट हुन सकिन्छ भनेर मेडिटेसन गर्नुभएको हुन्छ। अनि त्यसपछि उहाँले चाहिँ यसो हेरिरहनु भएको हुन्छ, अब कतिखेर सनराइज हुन्छ होइन भनेर उ गरेर सोचेर उ गरिरहनु भएको हुन्छ। त्यतिखेर देख्नुहुन्छ अनि झ्याप्प समात्नुहुन्छ। अनि उहाँ अनि त्यसपछि छक्क पर्नुहुन्छ बिजनेसम्यान पनि। अनि त्यसपछि तिमी किन मर्न लागेको, यो जीवन त यति सस्तो छैन त, किन मर्न लाग्यौ भन्दाखेरि अनि उहाँले कुरा बताउनुहुन्छ, म एकदम धनी थिएँ, मेरो बिजनेस राम्रोसँग चलेको थियो, तर अहिले मेरो घाटा लाग्यो मलाई र मेरो सबै सम्पत्तिहरू निलाम भयो, मसँग केही पनि छैन, म सायद बिजनेस पनि गर्न सक्दिनँ होला भन्नुहुन्छ। अनि त्यसपछि यो समय सधैँको लागि हुन्छ र यो रात देख्यौ नि, अब बिहान हुँदैछ, यो रात पनि सधैँ हुँदैन, रात भएपछि दिन अवश्य हुन्छ, दिन भएपछि रात अवश्य हुन्छ होइन, दुःख भएपछि सुख अवश्य हुन्छ, सुख भएपछि दुःख पनि अवश्य नै हुन्छ। त्यही भएर हरेक कुरालाई समयअनुसार म्यानेज गर्दै उ गर्दै जान सक्नुपर्छ। सानो कुरामा हरेस खाएर हुन्छ, तिमी त्यति धेरै तिमीले त्यो बिजनेस त्यो लेभलसम्म पुऱ्याउन सक्नको लागि त तिमीसँग केही न केही क्षमता भएरै पुऱ्यायौ, त्यो क्षमता नभएको भए त तिमीले पुऱ्याउँथेनौ। अझै पनि तिमीले खालि मर्ने बाटो मसँग केही पनि छैन, म सक्दिनँ होला भनेको भएर मात्र। म एकचोटि कोसिस गर्छु, गरी हेर्छु, पहिला पनि त मेरै मेहनतले मैले गर्दा भएको त्यत्रो साम्राज्य भनेर। अनि त्यस पछाडि सोच त भन्नुहुन्छ। अनि नभन्दै त्यो मान्छेले सुसाइड गर्ने त्यो कुरालाई छोडेर अनि गुरुजीलाई ढोगेर होइन, धेरै धेरै धन्यवाद, तपाईँले मलाई मेरो आँखा खोलिदिनु भयो, म कोसिस गर्छु भनेर अनि जानुहुन्छ होइन। अनि त्यसपछि लोन लिनुहुन्छ, अनि लोन लिएर बिजनेस स्टार्ट गर्नुहुन्छ। सबैभन्दा पहिला त लोन चुक्ता गर्नुहुन्छ, त्यसपछि बिजनेसलाई एकदम ग्रो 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 गर्दै लैजानुहुन्छ। किनभने उहाँलाई नयाँ कुरा त थिएन, उहाँले बिजनेस त बनाउनु भएको थियो, कुन कुरामा चुक्नु भएर घाटा लागेको थियो, अब त्यो कुरा नचुकिकन त्यो त उहाँको लागि लर्निङ भयो नि त होइन, सिक्नुपर्ने कुरा भयो। अनि उहाँले त्यो सिकेको कुरालाई इम्प्लिमेन्ट गर्नुभयो, त्यो कुराहरूलाई अबदेखि त्यो गल्ती हुन दिनु भएन र पहिलाको जस्तै धनी, पहिलाको जस्तै सक्सेसफुल बिजनेसम्यान केही समयमै हुनुहुन्छ, केही वर्षमै उहाँ बन्नुहुन्छ कि है। र साँच्चै हामी कहिले कहिले यस्तो सोचिदिन्छौँ होइन, त्यो दिमागहरू के त्यो एउटा कुरामा अड्केपछि त्यही कुरामा अड्किरहेको हुन्छ कि त्यही नै लाइफ होला, त्यही नै मात्र हो, त्यही नै ऊ मात्र हो भनेर अरू कुराहरूले त्यो हेर्न कहिले कहिले सक्दैनौँ, खोज्दैनौँ एउटा त।
है। र हाम्रो लाइफमा पनि मेन त त्यो एउटा कुरा ओहो भनेर बस्ने अथवा मैले लस्ट भयो, अब यो अब त म बाँच्न सक्दिनँ, त्यो बिना त मेरो केही पनि थिएन। पैसा बिना पनि त कतिजनाले सङ्घर्ष गरेर जीवनहरू गरिरहनु भएको छ होइन। तपाईँले त त्यत्रो समय मिहिनेत गरेर पक्कै पनि आफ्नो साम्राज्य खडा गर्नुभएको थियो अथवा मिहिनेत गरेर तपाईँले नाम निकाल्नु भएको थियो, हरेक ठाउँमा पुग्नु भएको थियो। अब त्यो फेरि पनि गर्न सक्नुहुन्छ, फेरि पनि मिहिनेत गर्ने, फेरि पनि उ गर्ने, अझै त्यो झन् बलियोको लागि बनाउनु भएको हुन्छ भनेर मलाई राम्रोको लागि हो, अझै मलाई राम्रो ठाउँमा पुर्याउनको लागि हो। उहाँ बिजनेसम्यान पनि पहिलाको भन्दा पनि अझै नेक्स्ट लेभलमै पुग्नु भएको है। पहिलाको धनी स्टाफसम्म पुगेर पनि अझै राम्रो बिजनेस उहाँको इस्ट्याब्लिस भयो कि है। त्यही भएर केही न केही राम्रोको लागि भएको हो, अझै मलाई सिकाउन खोज्नु भएको हो भनेर राम्रो राम्रो पक्षहरूलाई हेरेर सोल्युसनतर्फ चाहिँ लाग्यौँ भने पक्कै पनि लाइफ एकदम राम्रो हुन्छ है, खुसी भइन्छ। Thank you everyone, have a nice day. तपाईँहरूसँग नि कमेन्टहरू छ भने कमेन्ट कस्तो स्टोरीहरू सुन्न मन लाग्छ र स्टोरी छ भने चाहिँ मलाई सेन्ड गर्नुहोला, पक्कै पनि म मेरो युट्युबमा हाल्छु तपाईँहरूलाई मेन्सन गरेर। Thank you everyone, have a nice day, bye bye.